हेलो नमस्ते सबैजनालाई। सो बिहानको 7:30 भइसक्यो। सो आज चाहिँ म जाँदैछु दमौली। दमौली जानको लागि रेडी छु। अनि स्कुटर यहाँ बनाएको आधी घन्टा लाग्यो, किक हान्दा हान्दा वाक्क दिक्क भइसक्यो। सो अहिले चाहिँ गएर दमौलीमा बनाउनु पर्ने हुन्छ। बिहानको 7 भइसक्यो, पुरा कुहिरो कुहिरो भएर। सो दमौली 1-2 घन्टामा पुगिहाल्छ। बाटो लास्टै बिग्रिरहेको रहेछ, बिस्तारै बिस्तारै जान्छु। सो आधी बाटोको जङ्गलमा आइपुग्यो। सो बाटो चाहिँ एकदम ओह्रालो छ, तल सिधा, ब्रेकै लागेको छैन यार, अगाडि पछाडिको ब्रेकै लागेको छैन। म त एकदम डर लागेर, किनकि मैले यो सेकेन्ड टाइम चलाएँ नि त, त्यही भएर डर लागेर ओह्रालो ब्रेक पनि लागेन। म दमौलीसम्म कसरी पुग्छु यार, दमौली गएपछि त फेरि टेन्सन छैन। सो जान्छु बिस्तारै बिस्तारै भयो नि। म गुदी फच्यामतिर आइपुगेँ। यहाँबाट बाटो चाहिँ पिच रहेछ, अब मजा आउनु भयो बल्ल। दमौली गएर मस्त स्कुटर बनाएँ। त्यसपछि म चाहिँ अहिले रिटर्न आउँदैछु। अहिले दिउँसोको 3 बजिसक्यो। मस्त स्कुटर बनाएर आएँ। मैले खाना पनि खाएको छैन अहिलेसम्म यार। ये देखो भाई, इतना चमक दिया कि पूरा ये सब नयाँ डाल दिया, पूरा टूट गया था, इसको नयाँ बना दिया। और आज बर्थडे बाबुको, हाम्रो भान्जाको बर्थडे रहेछ, त्यही भएर म चाहिँ केक पनि लिएर आएको छु। सो आधी घन्टा भइसक्यो मैले केक लिएको, भए पक्लिन्छ कि, त्यही भएर एकचोटि चेक गर्छु। मस्त गरेर गएको बित्तिकै केक काटिहाल्ने, नत्र पक्लिन्छ होला। चिसो त चिसो भएर। सो यसलाई चाहिँ ब्यागमा हालिदिन्छु बरु, यहाँ ब्यागमा हालेर बोक्यो भने सही हुन्छ होला। सो केक चाहिँ यहाँ पिग्ले पिग्ले होइन, अबि सबै पिग्लिन लागेको रहेछ यार, सबै साइड छोडिसकेछ। अझै आधी घन्टा लाग्छ मलाई पुग्न है, कसरी लिएर जाने हो। बाबुको बर्थडे मनाउन म पनि आइपुगेँ, अब आमा पनि आइपुग्छ। ऊ यता देऊ, यता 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 ने ने देऊ। केक ल्याउँदै ल्याउँदै यो यस्तो भइसक्यो, पहिला कस्तो राम्रो थियो। यो बाबुको एक वर्ष भयो पुगेको उपलक्ष्यमा हामी मनाउन जाँदैछु बर्थडे। दमौलीबाट दिदी घरमा आएँ, अनि अब रेडी गरिरहेको छ केक, आएर काटिहाल्ने। त्यो पनि अलिअलि बिग्रियो, अलिक केही पनि भन्न। 2 घन्टा लगाएर आएको नि म। कति गोरो हो यो, लगाएपछि झन् कति राम्रो देख्छ है। मालदिदी जाटै कहाँ के मे भिडियो जाटो देउने ने नमाडु मित्र हजुर भिडियो मेल बन्द भएको बन्द बन्द ल आगा
लो आज लिएर यता खाना अरे।
मन परेन ल ल।
तेरो हात छ त नानी, तेरो हात छ न।
फाइनली बाबुको पहिलोचोटि 1 वर्षको बर्थडे पनि मनाइयो। भोलि पर्सि ठुलो भएपछि हेर्छ भिडियो।
ल यहाँ हाले खाऊ, यहाँ ल यहाँ हाले खाऊ। के
ऊ
जा चुही खेल्न जा।
चुही। दसैँ लागेछ, मजा भएछ पिङ खेलेर यिनीहरूलाई भयो है। के बाउ नानीको नाम?
आलु त जाऊ त लाग्छ।
सु ए अँ,
डिले दाजु।
यिनीहरू त मजाले पिङ खेलेर बसिरहेछ। भोलि पछि दसैँमा आउने है, है दसैँमा आउने है। बाई बाई, खै बाई गरेको। सो फाइनली मस्त बर्थडे बिड्डे मना के आ गया। अभी हम लोग जा रहे हैं ऊपर घर पे, अभी हमारा नया घर पे है। सो अभी निकलता हूँ ऊपर वाला घर पे। सो मलाई चाहिँ एकदम पानी तिर्खा लागिरहेको थियो, त्यही भएर यहाँ पानी खान रोकेको। मस्त पानी पिनी खायो। अब यहाँ यो भुस लिएर जानुपर्ने रहेछ, त्यही भएर यहाँ भुस लिन आएको। मसँग जाने मेरो भान्जी पनि छ एउटा यहाँ, यसलाई अगाडि राख्ने हो कि।
हेलो नमस्ते सबैजनालाई। अहिले बिहानको 7 बजिसक्यो। म चाहिँ आज पानी लिन आएको पाहाडदीमा बिहान बिहान। ऊ यहीँ नजिकै छ धारा। मैले बोतलै बोतल लिएर आएको छु। यहाँ सबै बोतल भरेर पानी भरेर जाने हो। पानी लिएर आउने यहाँ अरे। आजकल त पानी आएर रहेछ क्या हो, जङ्गलै जङ्गल भएर रहेछ भाइ। यहाँ धारा बिग्रेको चाहिँ धेरै वर्ष भइसक्यो। त्यही भएर हामी पानी चाहिँ ऊ त्यहाँबाट कि त यहाँ कुवाबाट। ए को त भागेको? एकछिन पानी म पुऱ्याउनु जान्छु भने त्यो बाघ आउँछ एकछिन के, म त्यहाँ सब पुऱ्याइदिन्छ। ए यहाँबाट हामी पानी लिएर जाने। एकछिन के ओइ ल पैसा ले, बिस्तारै जा, लड्छ अहिले। भान्जीले पुऱ्याउन आएको त भाग्यो हो त, तलसम्म पुऱ्याइदिन्छु भनेको त। बिस्तारै जा, हेर त भागेको कसरी। सो म चाहिँ पानी भर्न आएको थियो अनि भान्जी पनि आएको थियो, त्यही भएर भान्जीले पुऱ्याउन आएको। म एक्लै जान्छु भनेर यस्तो जङ्गल जङ्गल आइरहेको थिएँ। मैले यहाँसम्म रोडसम्म पुऱ्याइदिएँ, यहाँबाट जान्छ आरामसे। सो म चाहिँ जान्छु फेरि पानी मस्त भरेर। धारामा आइपुगेँ। धारा चाहिँ यहाँ माथि छ अनि पानी चाहिँ यहाँ तलबाट आइरहेछ। यहाँ धाराबाट पानी आएन अनि यहाँबाट आइरहेछ पानी। सो यहाँबाट अब मैले पानी चाहिँ यहाँबाट भरेर जाने हो। यहाँ चाहिँ एकदम ठुलो पानी आइरहेछ। मेन मूल पानी चाहिँ यहाँ माथि पाहाडदेखिको पानी। अहिले चाहिँ पानी आइरहेछ। भोलि पर्सि चैत वैशाखमा चाहिँ यहाँ पानी धेरै कम हुन्छ, सुक्छ। यो ट्याङ्कीमा जाने धाराको पानी। सो यहाँ पानी ट्याङ्कीमै पानी जाँदैन। ट्याङ्की पनि धेरै पुरानो भइसक्यो। सबै त्यो गङ्गाटाहरू काटेर पानी यहाँबाट गएको पानी ओ यहाँ बाहिर निस्क्यो। सो स्कुल पढ्दाखेरि चाहिँ जान आउँदाखेरि पानी यहाँको पानी खान्थ्यो हामी धेरै जसो। सबै धेरैजनाले पानी खाइछ यहाँको स्कुल पढ्ने बेलामा। सो हाम्रो चाहिँ घरबाट लिएर आउने चाहिँ पानी यहीँ हो। फाइनली यति धेरै सबै बोतल भरेर भइसक्यो। डोकोमा सबै प्याक गरेर बोकेर जाने घर। बहुत टेस्टी पानी यहाँ, एकदम मिठो पानी। हामीले बचपनैदेखिबाट खाएर आएको पानी आज बल्ल खाइदियो, एकदम मजा आएर। सो यहाँ चाहिँ पुरै चारैतिर जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा यहाँ पानी, माथि अलिकति पहाड छ। सबै निस्किन्छु म बोकेर घर। यसरी भारी नबोकेको एक वर्ष भइसक्यो थियो, त्यही भएर अहिले बोक्दा त एकदम गाह्रो भइरहेछ। त मैले 6-7वटा बोतल बोक्दाखेरि पहिला पहिला दुई दुईवटा गाग्री बोकेर हिँड्थेँ म यहाँबाट, किनभने त्यतिखेर त घरमा पनि पानी आएको थिएन, अहिले त घरमा पानी छ। त्यही भएर दुई दुईवटा एउटा डोकोमा, हामीले चाहिँ डोकोमा बोक्छ, डोकोमा अनि डोकोमाथि अझै एउटा, दुई दुईवटा गाग्री बोकेर हिँड्थ्यो। अहिले 4-5वटा बोतल बोक्दा पनि एकदम स्वासा भएर। सो अहिले चाहिँ अब घाम पनि निस्किसक्यो। ए बाटो यस्तो छ, अलि दसैँ लगाइसक्यो, अलिअलि फाटेर अलि सफा भएर बिहान बिहान चाहिँ शीत झरेर पुरै खुट्टा पनि केचेक किचिक भयो। मैले चाहिँ गाडी बनाउन लगाइरहेको छु। यो चाहिँ क्याप्रेवाला गाडी, यहाँ दुईवटा फिचेको छ नि त, सेम टु सेम। अब यसलाई काटेर लिएर गएर गाडी बनाउने हो। ल गाडी रेडी भयो। यहाँ टक्क यो चाहिँ पछाडिको ब्रेक, यो चाहिँ अगाडि, यता पछाडि चाहिँ यहाँ ब्रेक हुँदैन। सो पाङ्रा पनि रेडी भइसक्यो। यो चाहिँ बाँसको बनाएको। अब यहाँ हालेर यस्तरी कुदाउने। सो फाइनली गाइज, अब नेक्स्ट भिडियो चाहिँ म दमौली गएको आउँछ। सो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। So tata, bye.